हेलो गाइस, नमस्ते, welcome to my channel again. New day new भ्लगको साथमा म फेरि पनि आइसकेको छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। अनि I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला है। हामी पनि ठिकै नै छौँ। अहिले चाहिँ हामी चारजना भएर चाहिँ फ्यामिली आउटिङको लागि जाँदैछौँ, टाइम स्पेन्ड गर्नुको लागि, किनभने बेबीको ड्याडी पनि जाने बेला भइसकेको छ। अनि उता चाहिँ उसको अङ्कलले जिस्काउँदै हुनुहुन्छ फेरि बेबीलाई। अनि त्यही हो साथीहरू, अब हामी उसको ड्याडी आइसक्नु भयो पछाडि पनि अब हामी यताउता त्यति गएको छैनौँ नि त। अनि आज चाहिँ यसो बुटोलतिर जाउँ है, केही मिठो खाना खाउँ है। अनि त्यस पछाडि चाहिँ भाटभटेनी पनि जाउँ, किनभने जेनजिजको जुन प्रोटेस्ट भइसके पछाडि चाहिँ हामी उता भाटभटेनी गएको छैनौँ नि त, धेरै भइसक्यो भाटभटेनी नगएको पनि। अनि एकचोटि चाहिँ बेबीलाई पनि फ्रेस हुन्छ भनेर चाहिँ लिएर गएको हामी चाहिँ। अनि आज हेर्दै जानुहोस् न है, हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर। बेबी चाहिँ फुल इन्जोय गरिराखेको छ। उसलाई चाहिँ गाडीमा बसिसके पछाडि चाहिँ अलिकति प्रब्लम हुने बानी छ है, तर आज चाहिँ ऊ मस्त इन्जोय गर्दैछ है, किनभने 3-4 चोटि नै भयो होइन हामीले चाहिँ यसरी उसलाई बाहिर लिएर हिँडेको छौँ कि, किनभने पहिला धेरै घरभित्रै बस्ने बानी भएको भएर पनि उसले चाहिँ यस्तो कारहरूमा, गाडीहरूमा होइन, अनि स्कुटर जेमा बस्दाखेरि पनि डराउने, मलाई च्याप्पै समातेर रोकोरे रोकोरे गर्ने त्यस्तो ह्याबिट चाहिँ थियो। अहिले चाहिँ हामीले चाहिँ त्यसलाई सुधार गर्नुको लागि अहिले बिस्तारै बाहिर पनि डुलाउनु पर्छ भनेर चाहिँ लिएर हिँड्दैछौँ हामीले। भिडियो हेरिराख्नु हुनेहरूले त चिन्नुहुन्छ होला मेरो देवरलाई होइन, मेरो साइडमा स्कुटर चलाउनु भएको उहाँ चाहिँ देवर हुनुहुन्छ। बेबी चाहिँ बिच बिचमा डराउने गर्ने, अनि स्कुटर चाहिँ सँगसँगै हुने बेलामा चाहिँ उसको अङ्कलले पुरा जिस्काउँदैछ कि हाई हेलो आऊ आऊ गर्दै यसरी जिस्काउँदै हुनुहुन्थ्यो। अनि मौसम पनि यति राम्रो थियो कि होइन, अनि यस्तो मौसममा चाहिँ घुम्न पनि रमाइलो हुन्छ होइन, घाम पनि त्यति लागेको थिएन। योभन्दा अगाडि चाहिँ कहिले घाम टन्नै लाग्ने अनि फेरि कहिले फेरि पानी परेको पऱ्यो भने त्यस्तो डिस्टर्ब भइरहेको थियो मौसमहरू पनि। हामी चाहिँ बुटोल पुगिसक्दाखेरि बेबी पनि नुनु गरिसकेको थियो है। उसलाई चाहिँ अलिकति गाडी लाग्ने समस्या छ है, अनि म जस्तै कि मलाई पनि गाडी लाग्छ होइन, तर स्कुटर यस्तोहरूमा चाहिँ मलाई केही प्रब्लम हुँदैन। तर बेबीलाई चाहिँ अनि सुत्ने टाइम पनि भएको थियो है, उसलाई चाहिँ घरबाट खानपिन यताउता गरेर लिएर आएको थियौँ। अनि हामी चाहिँ खानाहरू खाएको थिएनौँ, तर हामी चाहिँ अहिले कहाँ खाना खाने भनेर एकदम कन्फ्युजन भइरहेको थियो। कान्छाले चाहिँ घरबाटै प्लान गर्नुभएको थियो कि थकाली खाना खाने भनेर, तर अनफोर्चुनेटली यहाँ चाहिँ जुन दिन हामी गएको थियौँ त्यति बेला चाहिँ बन्द रहेछ है। जस्तै अब कुनै ठाउँमा शनिबार बन्द हुन्छ, कुनै ठाउँमा सोमबार बन्द हुन्छ, त्यति बेला चाहिँ हामी बुधबार गएको थियौँ। बुटोल बन्द हुँदो रहेछ है। अनि हामी चाहिँ त्यो अन्धधुन्दै हिँडेछौँ कि, अनि बजार त त्यो सबै बन्द है। अनि तैपनि अब खाजा खाने ठाउँ, खाना खाने ठाउँ चाहिँ कतै भेटिन्छ कि भनेर चाहिँ हामी डुल्दै डुल्दै गएको थियौँ। जाँदै जाँदै गर्दाखेरि चाहिँ भाटभटेनी हेर्नु यस्तो कन्डिसनमा देख्यौँ हामीले, जुन चाहिँ यो प्रोटेस्ट भइसके पछाडि यस्तो कन्डिसन भएको थियो है। अनि अहिले चाहिँ मर्मत गर्दै रहेछ। अनि यो गाउँले चुलो भन्ने ठाउँमा चाहिँ मिठो पाउने रहेछ है। मेरो देवरले चाहिँ बल्ल बल्ल सोधपुछ गरेर चिनेको भनेको चाहिँ त्यहाँ रहेछ है। अनि हामीले त्यहाँ बन्द भेट्यौँ है। त्यस पछाडि फेरि हामी हिँड्यौँ खाजा खाने ठाउँ खोज्दै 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 खोज्दै। अनि हामी चाहिँ धेरै पछाडि चाहिँ फ्यामिली यसरी हिँडेको, फ्यामिली मतलब अब मेरो आफ्नो स्मल फ्यामिली, बुढासँग बाबुसँग है। अनि अहिले चाहिँ बुटोलको हाइवेमा हिँड्दैछौँ हामी चाहिँ है। बेबी मस्त नुनु गर्दैछ, उसलाई चाहिँ अब घरबाट खाना खाएर त लिएर आएको, खाना खाइसकेको यस्तै एक घन्टा पछाडि हिँडेको थियौँ हामी चाहिँ। तर अहिले चाहिँ उसलाई अलिकति भोक लाग्ने टाइम पनि भइसकेको थियो कि, किनभने हामी चाहिँ धेरै नै डुल्यौँ कि खाजा खाने ठाउँ भेटिन्छ कि भनेर, किन बन्द दोकानहरू बजारहरू बन्द हुने दिनमा आइपुगेको थियौँ नि त हामी। त्यही कारणले अब त्यही पनि यसै डुलौँ कतै भेटिन्छ कि, नर्मल खाजा खाने ठाउँ भए पनि हुन्छ, किनभने बाबुले चाहिँ खाजा खाने खाना खाने टाइम भइसकेको छ भनेर। त्यस पछाडि चाहिँ अहिले हामी बुटोल बस पार्कमा आइपुगेका छौँ है। अनि हामी चाहिँ बुटोल बस पार्क नजिक आइपुग्ने बेलामा फेरि देवरले भन्नुभयो कि स्कुटरमा तेल छैन भनेर। त्यस पछाडि चाहिँ हामी एकछिन बाबुलाई नास्ताको लागि चाहिँ केरा सेरा किन्यौँ। अनि बेबी चाहिँ अब नुनु गरि नै राखेको थियो।
अलिअलि किनमेल गरेर चाहिँ हामी फेरि बस पार्कभित्र छिर्यौँ है। अनि फेरि उहाँ चाहिँ जानुभयो पेट्रोल पम्प पेट्रोल हाल्नुको लागि जीवन चाहिँ। त्यस पछाडि अब हामी चाहिँ एकछिन त कुर्नु पर्यो। अनि ड्याडी छोरा भएर चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्दै हुनुहुन्थ्यो यहाँ एकैछिन भए पनि। तर अलिकति फोहोर हो कि यहाँ नजिक चाहिँ। बेबीलाई चाहिँ मैले केरा खिलाएर पनि यत्रो बनाइसकेको थिएँ। बेबीलाई चाहिँ एकदमै केरा मन पराउँछ। अनि यहाँ मेरो ऱ्यासेस हेर्न सक्नुहुन्छ फेरि हातमा है, अझै ऱ्यासेसहरू चाहिँ खतम भएको थिएन है। लगाउन चाहिँ लगाइराखेको छु कि मैले यो क्रिमहरू मलमहरू है। अनि बेबी पुरा गाला रातो रातो बनाएर सुतेर उठेको थियो। अब यो झटपट बाहिर हिँडेको बेलामा नास्ताको लागि चाहिँ यो केरा एकदमै बेस्ट हो कि। अनि उसलाई चाहिँ यहाँ हामी यसरी कुरेर बस्ने जेल चाहिँ उसलाई मैले छिटो छिटो खिलाइदिइहालेँ।
पापा भन। या बाबुले केरा खाएर पेट फुल गर्यो यहाँ बस्ने जेलसम्म है। न अङ्कल पनि आउनुभयो, अङ्कल पनि आउनुभयो।
बेबीको अङ्कल चाहिँ पेट्रोल पम्पबाट फर्किसक्नु भएको थियो। अनि त्यस पछाडि हामी चाहिँ फेरि लाग्यौँ खाजा खानको लागि। खाना खाने भनेका थियौँ। दोकानहरू बन्द भएको कारणले चाहिँ हामी नर्मल खाजाहरू खानुको लागि होटेलहरू खोज्दै थियौँ। अनि त्यही खोज्ने क्रममा चाहिँ अब अलिकति अलमल अलमल भइरहेका थियौँ। अनि हामी चाहिँ यो बुटवलमा रहेको अब होटेलको नाम त के चाहिँ थियो कि, अनि त्यस पछाडि हामी गयौँ फेरि खाजा खानुको लागि, बफको आइटम खाजाहरू पाउँछ भनेर। तर त्यहाँ चाहिँ यति मिठो है, यति मिठो पाएको थियो नि। अनि यहाँ बेबी पनि फुल इन्जोय गरिरहेको थियो। उसलाई बिस्कुट दिएको थियौँ हामीले चाहिँ, अनि दुध पनि टन्न खिलाइसकेको थिएँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बेबी र अङ्कलको चाहिँ केमिस्ट्री यति मिल्छ, दुईजना चाहिँ फुल इन्जोय गरिराख्नु भएको थियो। खाजा खाएर पनि फेरि लाग्यौँ हामी भाटभाटेनीतिर। अलिअलि किनमेल गर्नुपर्ने थियो, बाबुको सामानहरू किनमेल गर्नुपर्ने थियो। अनि हामी चाहिँ लाग्यौँ। अघि नै बाटोबाट देखिएको थियो, अब चाहिँ हामी भित्र जाँदैछौँ।
इतना ठन्डी, इतना ठन्डी। सेम यो टेम्परेचर छ नि भाउजू, यो टेम्परेचर ठ्याक्कै हाम्रो वहाँ उसमा छ के घर काठमाडौँ के।
यस्तै चिसो।
अँ चिसो छ त्यहाँ,
ए दसैँ पुरा अफरहरू लागेछ है अहिले
आनन्द ओढ्न पर्छ त्यहाँ त
किनमेल गर्दै गर्दाखेरि चाहिँ
त।
बाह्रै मासै।
बेबीको डाइपरहरू लिनुपर्ने थियो। अनि त्यहाँ जाँदाखेरि बेबी हेर्नुहोस् न कति खुसी हुँदैछ कि जोसँग पनि जाने रे, जोसँग पनि गएर इन्जोय गर्ने भन्छ है। अनि त्यहाँको दिदी बहिनीहरूले पनि पुरा माया गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ वाइप्सहरू लिएँ है। त्यस पछाडि भनेपछि यति भिडभाड थियो त्यो भाटभटेनीमा है, मलाई लागिरहेको थिएन कि अब त्यत्रो प्रोटेस्ट भइसके पछाडि सामानहरू पुरा खराब भयो होला भनेको। तर अब यत्रो ठुलो मल हो नि त यो चाहिँ। अनि सबै कुराहरू चाहिँ एकदम राम्रो म्यानेजमेन्ट गरेर राखिसक्नु भएको रहेछ है। अनि अब हामी चाहिँ माथि कपडाहरू यताउता सेक्सनतिर जाँदैछौँ। अनि बेबी चाहिँ यो एक्सिलेटरमा चाहिँ पुरा इन्जोय गरिरहेको थियो। मलाई चाहिँ एकदम डर लागेको, फेरि मैले चाहिँ जीवनलाई भने यहाँ त्यहाँ चाहिँ नलग्नु, अलिकति झुक्किन नि सक्छ भनेर। तर अब केयरफुल्ली नै गरि नै राखेको थियो गर्न चाहिँ। तर ऊ चाहिँ जति बेला नि त्यो एक्सिलेटरमै जाने भन्ने कि, अनि डर लाग्छ नि त होइन, त्यस्तोमा कति केसहरू भइरहेको छ। अनि अब हामी चाहिँ यता कपडा सपडा यताउता हेर्दै थियौँ, तर मान्छेहरू त यति भिडभाड यति भिडभाड थियो नि। अनि अब हामी चाहिँ यहाँ बुढाले हेर्दै हुनुहुन्थ्यो के के छ कसो छ भनेर। सबै कुराहरू किनमेल गरिसकेर चाहिँ अब भाटभटेनी नजिकै चाहिँ त्यहाँनिर लाफिङ पाउँछ क्या। अनि लाफिङ चाहिँ मलाई एकदमै खानु मन परिरहेको थियो। मैले इन्डियामा हुँदाखेरि एकदम अथेन्टिक त्यो टेस्ट पाएको थिएँ कि, तर मैले चाहिँ अब यहाँ पनि कस्तो हुन्छ टेस्ट गर्छु भनेर चाहिँ लाफिङ पनि प्याक गरेर लिएर हिँडेको थियौँ। अघि आउने बेलामा चाहिँ म बेबीको ड्याडीसँग बसेको थिएँ भने अहिले चाहिँ बेबीको अङ्कलसँग बसिरहेको छु, किनभने नि उसको ड्याडीलाई चाहिँ अलिकति प्रब्लम भइरहेको थियो। त्यही भएर भन्नुभयो कि म चाहिँ तेल सेल हालेर म बरु बिस्तारै आइरहेको छु, तिमीहरू चाहिँ जाँदै गर।
भन्नुभयो। अनि यहाँ चाहिँ पिङ्क पनि हेर्न सक्नुहुन्छ है।
हाम्रो घरतिरको पिङको चाहिँ मैले भिडियो तपाईँहरूलाई मैले नेक्स्ट भिडियोमा राख्नेछु।
अनि त्यस पछाडि उहाँ चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ ओरेन्ज कलरको हाम्रो स्कुटर है। अनि अब चाहिँ गफ गर्दै गर्दै घर जाने।
त्यहाँ पिङ हालेको छ। हो र?
अर्को वर्षको दसैँ
सानो यता हेर्नुहोस्, अहिले त ड्याडी हुनुहुन्न है, ड्याडीसँग चढेको होइन नि। ओहो टोपी खोल्ने खोल्ने, ज्या टोपी खोलिदियो।
ओके साथीहरू, घर पनि आइपुग्यो। कस्तो गर्मी भएको आमा, मेरो लिपस्टिक पुरै गइसक्यो है। आउँदा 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 यस्तो तातो हावा, यस्तो तातो हावा है, आउँदाखेरि कस्तो झ्याउ भयो। बाबु पनि सुत्यो। अनि टु मच गर्मी कि यहाँ त असोज लागिसक्यो, अझै पनि गर्मी सकिएको पनि छैन। त्यही साथीहरू, आज चाहिँ अलिकति डे आउट जस्तो हो है, किनभने बाबु अलिकति डराउँछ कि यो बाहिर यताउता हिँड्दाखेरि, उसलाई बानी पार्नको लागि भए पनि एकछिन भए पनि आज चाहिँ टाइम यसो निकालेर हिँडेको हामी चाहिँ। त्यही हो साथीहरू, तपाईँहरूले हेरि नै सक्नुभयो होला, हामी चाहिँ खाना सास्ता खायौँ होइन। अनि होटलमा केही आफ्नो पर्सनल काम थियो थोरै, अनि त्यस पछाडि चाहिँ अहिले भने हामी भाटभटेनी पनि अलिअलि कामहरू थियो, त्यहाँ पनि सामानहरू यताउता लिएर अहिले चाहिँ डाइरेक्ट घर आएको। बाबु त यस्तो थाकेर सुत्यो है आउँदाखेरि, अनि अहिले पनि आएर रुममा सुतिरहेको छ। त्यही हो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। See you in next video भन्दै आजको लागि चाहिँ यति नै। Bye everyone.